नमस्कार सबै साथीहरूलाई। आज म खबर एजुकेसनबाट कक्षा 10 को परीक्षा एसी दिएर बसेका र भविष्यको गन्तव्य कता छ भन्ने सम्बन्धीमा म के सुझाव दिन चाहन्छु। यो सुझावको क्रममा सबभन्दा पहिले म विद्यार्थीहरूलाई सुझाव दिन चाहन्छु, जसले एसी दिएर बस्नु भएको छ तपाईहरुको बहुत आकांक्षा होला, कसैको ए प्लस विषयहरूमा ल्याउने अथवा राम्रो जिपिए ल्याउने होला र धेरै अभिभावकहरू, विद्यार्थीहरू र इभन समाजले पनि अब के गर्ने, कस्तो गर्ने, कुन विषय पढ्ने इत्यादि कुराहरू हाम्रो मनमा तरङ्गको रूपमा आएको हुन्छ। त्यसको लागि म सबभन्दा पहिला विद्यार्थीहरूलाई तीनटा कुरामा सुझाव दिन चाहन्छु। एक नम्बरमा आफूले पढ्ने संस्थाको रोजाइ। आफूले पढ्ने संस्थाको रोजाइमा के बुझ्नुपर्छ भने आफूलाई सबभन्दा नजिक कुन पर्छ। तपाईले मानौँ न कुनै ठाउँमा 2 घन्टा लाएर पढ्न जानुहुन्छ, फेरि फर्किँदा 2 घन्टा, जाँदा 2 घन्टा हुन्छ भने त्यसले तपाईँको 4 घन्टा किल हुन्छ। त्यसले गर्दा तपाईँको पढ्ने समयमा धेरै समयको चाहिँ नोक्सान हुन्छ। यो कुरालाई ख्याल गरेर आफ्नो नजिकमा अनि कुन चाहिँ संस्था छ त्यो संस्थामा तपाईँले अध्ययन गर्नुपर्छ।
के तपाई लोक सेवा आयोग, शिक्षक सेवा आयोग र बैंकिङ लगायतको तयारी कहाँ गर्ने भनेर चिन्तामा हुनुहुन्छ? यदि त्यसो हो भने अब चिन्ता गर्नु पर्दैन। ओटिसले नेपालकै उत्कृष्ट प्रशिक्षकहरूद्वारा रेकर्ड गरी तयार पारिएको अफलाइनको माध्यमबाट पनि अध्ययन गर्न मिल्ने गरी HD क्वालिटीका रेकर्डेड भिडियो कक्षाहरू लिएर आइसकेको छ। यो सँगै अनलाइनको माध्यमबाट पनि धमाधम कक्षाहरू सञ्चालन हुँदैछन्। तपाई पनि ओटिसमा भर्ना भई आफ्नो तयारीलाई मजबुत बनाउनुहोस्। थप जानकारीको लागि 9748309026, 9748309027 र 9748309028।
धेरै साथीहरू काठमाडौँमा मात्र राम्रो संस्था छ भन्ने सोचाइराख्छन् नि, तर त्यो होइन, काठमाडौँभन्दा बाहिर पनि राम्रो संस्थाहरू छन्। त्यसको लागि तपाईँले त्यो संस्थामा कसरी चाहिँ पढाइ हुन्छ त्यो कुरालाई हेर्नुहोस्। तपाईँले त्यहाँको भौतिक संरचना हेरेर डिसाइड गर्ने होइन। भौतिक संरचना राम्रो हुँदैमा अनि हामीले के गर्नुपर्छ भने पढ्ने भनेको आफ्नो अन्तरात्मादेखि हो, आफ्नो भित्री मनदेखि हो। आफू राम्रो छ भने सबैले राम्रो भन्छ, आफूले चाहिँ दायाँ बायाँ गर्यो भने त्यसपछि नराम्रो भन्ने चलन छ। यो हाम्रो कल्चरली हामी यसबाट बाउन्डेड हुन्छौँ। त्यसैले हामीले सबभन्दा राम्रो सोच्ने कुरा के हो भने जुन ठाउँमा तपाईँ पढ्न जाँदै हुनुहुन्छ, चाहे उपत्यकाभित्र होस् र उपत्यका बाहिर होस्, त्यो ठाउँमा तपाईँको अनि शिक्षकहरू पर्याप्त मात्रामा छ कि छैन र पढाउने मान्छेहरू योग्य साथीहरू छ कि छैन, त्यो कुरा तपाईँले हेर्नुपर्ने हुन्छ। त्यसैले गर्दाखेरि आफ्नो रोजाइ भनेको त्यस्तो संस्था होस् जुन संस्था दूरीको हिसाबले पनि नजिक होस् र पढाउने साथीहरूको पर्याप्त मात्रामा त्यहाँ के होस्, जमघट अथवा राम्रो क्वालिफाइड साथीहरू त्यहाँ हुन्। त्यसले गर्दाखेरि तपाईँको पढाइमा धेरै ठुलो सहयोग हुन्छ, नम्बर 1। दोस्रो कुरा, तपाईँले कुन विषय पढ्ने भन्ने तपाईँको मनमा जिज्ञासा हुनसक्छ। अहिलेको विषय भनेको पहिला हामी साइन्स, कमर्स अनि ह्युमानिटिज, ल भन्थ्यौँ। अहिले त्यस्तो पाठ्यक्रमले भनेको छैन। तीनटा अनिवार्य विषय पढ्नुपर्छ। तीनटा अनिवार्य विषयमा चाहिँ अनिवार्य अङ्ग्रेजी पढ्नै पर्यो, अनिवार्य नेपाली पढ्नै पर्यो र अनि त्यसपछि म्याथमेटिक्स, गणित र सामाजिक अध्ययनमध्ये कुनै एउटा विषय छानेर त्यसमध्ये तीनटा विषयहरू चाहिँ अनिवार्य विषय अन्तर्गत पर्दछन् र बाँकी तीनटा विषयहरू तपाईँको रोजाइमा पर्छ। समूह क, समूह ख, ग, घ जति छ त्यसबाट तपाईँले कुनै तीनटा विषयहरू छान्न सक्नुहुन्छ। यो विषय छान्दाखेरि तपाईँले के विचार गर्नुहोस् भने आमा बुवाको चाहिँ प्रेसरमा नपरिकन, साथीभाइको लहलयमा नलागिकन तपाईँको भविष्यको के हो उद्देश्य, तपाईँको आत्माले के पढ भन्छ, जुन विषयमा तपाईँ एकदम कन्फिडेन्ट हुनुहुन्छ त्यो विषयलाई तपाईँ चुज गर्नुहोस्। म त आफू साइन्स पढेको मान्छे भएको हुनाले म तपाईँलाई साइन्स नै पढ्नुहोस् भनेर सजेसन गरौँला, तर म त्यो भन्दिनँ, किनभने साइन्स पढ्दैमा पनि राम्रो हुन्छ भन्ने छैन, कमर्स पढ्दैमा नि राम्रो हुन्छ भन्ने छैन। आफूले जुन विषय पढे पनि त्यो विषयमा म के गर्न सक्छु भन्ने खालको सोच राखेर तपाईँ पढ्नुभयो भने तपाईँले संसार जित्नुभयो। त्यसैले गर्दाखेरि अब म सबभन्दा राम्रो के तपाईँलाई सजेस्ट गर्छु भने एक नम्बर रोजाइ तपाईँको चाहिँ के लिनुहोस्, सकेसम्म साइन्सका विषयहरू नै लिनुहोस्। त्यसले तपाईँलाई मेहनत गर्न सिकाउँछ। होला भोलि भविष्यमा तपाईँ त्यो विषय नपढ्नुहोस्, तर त्यसले तपाईँलाई मेहनत गर्ने बानी बसाल्छ, एक नम्बर। दुई नम्बरमा तपाईँले अब अर्थशास्त्र भयो, त्यसपछि अनि अर्थशास्त्रको साथसाथै होटल म्यानेजमेन्ट भयो, अनि एकाउन्टेन्सी भयो इत्यादि विषयहरू पढ्नुभयो भने पनि त्यसले तपाईँलाई एउटा प्रोफेसनल कोर्सहरूको लागि भोलि तयारी गर्छ। अनि कम्प्युटर त सबैमा हुन्छ नै। अनि तेस्रोमा तपाईँ लिनुहुन्छ भने अनि मानविकीतर्फको ह्युमानिटिजतिरको विषयहरू पनि, जस्तै तपाईँले सामाजिक अध्ययन अथवा अरू विषयहरू पनि तपाईँले अध्ययन गर्नुभयो, साइकोलोजीको कुराहरू होला र धेरै विषयहरू छ कि ती विषयहरूमध्ये जुन तपाईँलाई मन लाग्छ त्यो छान्नुहोस्। अनि अहिले चाहिँ ल सबभन्दा दरिलो भएर आएको छ, किनकि नेपालमा हरेक मान्छेले हरेक संस्थाले के गर्छ भने एउटा अडिट गर्ने मान्छे र एउटा ल अथवा कुनै भनौँ न कानुनी सल्लाहकार त राख्छ नै। यदि तपाईँ कानुनमा राम्रो हुन सक्नुहुन्छ भने आफ्नो सुरक्षा आफै गर्न सक्नुहुन्छ, आफै बहस गर्न सक्नुहुन्छ र कुनै ठाउँमा सल्लाहकारको रूपमा हुनुहुन्छ। त्यस्तै पत्रकारिता पनि राम्रो विषय छ। यस्ता थुप्रै विषयहरू छन्। यो र त्यो विषय भन्नुभन्दा पनि तपाईँलाई जुन मनपर्छ त्यो विषय तपाईँले ऐच्छिक विषयको रूपमा छान्न सक्नुहुन्छ, तर अनिवार्यमा चाहिँ यो हुँदैन। अब यी विषयहरू छान्दाखेरि तपाईँले पढ्ने तरिका, तेस्रो कुरा पढ्ने तरिका हो साथीहरू। पढ्ने तरिका हामीले के विचार गर्नुपर्छ भने 11-12 कक्षाको पढाइ भनेको अनि कक्षा 9 र 10 को पढाइभन्दा अलि भिन्न हुन्छ। त्यसमा चाहिँ स्वतन्त्र पढाइ चाहिँ सबभन्दा महत्त्वपूर्ण हुन्छ। इन्डिपेन्डेन्ट भनेको कस्तो भने हामी अर्कोको भर पर्नु हुँदैन के, हामी शिक्षकको भर पऱ्यौँ, साथीको भर पऱ्यौँ, अभिभावकको भर पऱ्यौँ भने हामीले भोलि प्रोफेसनल बन्न सक्दैनौँ। हामी माथिल्लो तहमा गएर आफूले खुलेर पढ्न सक्दैनौँ। अबको रिसर्च बेस स्टडी हुनुपर्छ र तपाईँले कुनै पनि विषयमा गहन अध्ययन हुनुपर्छ, डिपन लर्निङ। त्यो गहन अध्ययन हुँदाखेरि तपाईँले तिनवटा कुरा बुझ्नु पर्यो। अब मान्यो कुनै एउटा विषयलाई छान्नुहुन्छ भने त्यो विषयमा एक नम्बरमा कति विषयवस्तुहरू म आफै गर्न सक्छु भन्ने छुट्याउनुहोस्। केही विषयवस्तुहरू यस्ता हुन्छन् जुन विषयवस्तुहरू तपाईँले कुनै साथीको र शिक्षकको सल्लाह बिनै तपाईँले पढ्न सक्नुहुन्छ, एक नम्बर त्यो छुट्याउनुहोस्। दुई नम्बरमा शिक्षकको अनुपस्थितिमा पनि साथीहरूसँग मिलेर कुन कुन विषयहरू पढ्न सक्नुहुन्छ त्यो दोस्रो छुट्याउनुहोस्। भनेपछि पेयर लर्निङ भन्छ त्यसलाई। साथीहरूसँग पनि धेरै सिक्न सक्छ, शिक्षकभन्दा पनि साथीबाट सिकेको कुरा दीर्घकालीन हुन्छ, लामो समयसम्म दिमागमा बसिरहेको छ। र तेस्रो कुरा चाहिँ शिक्षक नभई नहुने विषयवस्तु के हो त, तपाईँले पढ्नुभन्दा अगाडि एकदमै राम्रोसँग चाहिँ करिकुलम म्यापिङ भन्छ त्यसलाई। तपाईँले पढ्ने पाठ्यक्रम हो, नेपालको जति पनि हाम्रो सिकाइ छ पाठ्यक्रममा आधारित छ, पाठ्यक्रममै पढाइको आधारमा चाहिँ परीक्षा लिने गरिन्छ। त्यही भएर तपाईँको अध्ययन चाहिँ पाठ्यक्रममा आधारमा हुने हुनाले कुनै पनि विषयको तपाईँले सुरुमा म्यापिङ गर्नुहोस्। त्यसपछि म्यापिङ गरिसकेपछि त्यो विषयमा तपाईँले कक्षा कोठामा साथीभाइसँग अथवा शिक्षकसँग अथवा कक्षा कोठाभन्दा बाहिर अभिभावकै पनि तपाईँको कुनै विषयमा विज्ञ हुन सक्नुहुन्छ। त्यो विषयहरूमा तपाईँले खुलेर चाहिँ बहस गर्नुहोस् कि अन्तर्क्रियाबाट सिकेको कुरा दीर्घकालीन हुन्छ र तपाईँले भोलि गएर भविष्यमा त्यो कुरा तपाईँलाई इन्साइटफुल, तपाईँले राम्रोसँग त्यसलाई चाहिँ प्रयोग गर्न सक्नुहुन्छ। त्यसैले तपाईँले पढ्दाखेरिको तरिकालाई छान्नुहोस्। मैले तिनवटा कुरा तपाईँलाई भने, एक नम्बरमा आफूले पढ्ने ठाउँको सेलेक्सन, अनि दुई नम्बरमा मैले के भने तपाईँले अनि आफै पढ्ने कुराहरू भयो र त्यसमा कुन विषय लिने भन्ने कुरा तिनवटा कुराहरू भयो। ती तिनवटा कुराहरू तपाईँहरूले छान्नुपर्ने हुन्छ। अब यस्तै गरी अभिभावकको पनि सबभन्दा ठुलो हुन्छ, किनकि 10 कक्षाभन्दा र 10 कक्षामा पढेको विद्यार्थीलाई भन्दा पनि उहाँहरूको अभिभावकलाई चाहिँ बढी तनाव हुन्छ। किनभने अबको मेरो बाबु नानी चाहिँ कस्तो विषय पढ्छ, यसले भविष्यमा के गर्छ, अनि भविष्यमा चाहिँ उसले रोजगारीसँग जोडिएको हुन्छ यी विषयहरू, अनि यो उमेर कस्तो उमेर हो भने विद्यार्थी चाहिँ एकदमै आफूलाई एग्रेसिभली तुफान जस्तै उमेर हो नि, यो तुफान जस्तै उमेरमा विद्यार्थीले धेरै डिसिजनहरू गर्न सक्छ कि व्यक्तिगत रूपमा। त्यही भएर सही डिसिजन गर्दैन कि भनेर आमा र बुवाहरूलाई अथवा आफ्नो अभिभावकहरूलाई पनि के हुन्छ भने तनाव हुन्छ। त्यसैले तनाव लिनु पर्दैन, किन तनाव लिने कामले गर्दाखेरि कहिलेकाहीँ आफूलाई कमजोर बनाउँछ। त्यही भएर अभिभावकजीहरूलाई म के सल्लाह गर्छु भने घरमा के अरे आफ्नो चाहिँ छोराछोरीहरूको पढ्ने वातावरण राम्रो बनाउनुहोस्। पढ्ने वातावरण राम्रो भनेको के हो भने तपाईँको छोराछोरीले रियल्ली पढिरहेको छ कि पढेको बहाना गरेको छ, यो बुझ्नुपर्छ। अहिले हामीले आइसिटीको प्रयोगको नाममा हामी धेरै विद्यार्थीहरू कम्प्युटरमा बढी खेल्छन्, कम्प्युटरमा विभिन्न खालका एप्सहरू छन्, ती एप्सहरूको सही सदुपयोग त राम्रो छ, किन जस्तै गुगल स्कलरमा तपाईँ जानुभयो भने संसारै त्यहाँ छ, तपाईँले थुप्रै कुरा पढ्न सक्नुहुन्छ, किताब डाउनलोड गर्न सक्नुहुन्छ, किताबै किन्नु पर्दैन अथवा हरेक कुरा त्यहाँ छ नि। तर त्यसको ठाउँमा तपाईँले गेम खेल्नेतिर जानुभयो, अन्नेसरी एप्सहरूको जस्तै फेसबुक अनि टिकटक इत्यादि कुरामा बढी समय खर्चिनुभयो भने तपाईँले चाहिँ सोचे जस्तो आउटपुट आउँदैन। त्यसैले आफ्नो बाबु नानीहरूले कम्प्युटर अथवा मोबाइलको डिमान्ड गर्छन्। एसी दिइसकेको विद्यार्थी जब पास हुन्छ नि उसको डिमान्ड के हुन्छ भने कि बाइकको डिमान्ड हुन्छ, कि उसको चाहिँ एउटा कम्प्युटरको डिमान्ड हुन्छ र कि उसको चाहिँ राम्रो मोबाइलको डिमान्ड हुन्छ। यो दिँदा केही फरक परेन, तर त्यसले के गरिरहेको छ तपाईँहरूले एक नम्बरमा निरीक्षण गर्नुपर्ने हुन्छ। यदि बेला बेलामा तपाईँहरूले आफ्नो बाबु नानीको यो गर्नु भएन भने यो बिग्रिने उमेर पनि हो। त्यसैले हजुरले पहिला यो जुन प्रविधिसँग जोडिएका सामग्रीहरूबाट ऊ कसरी खेलिरहेको छ त्यो बुझ्नुहोस्, नम्बर एक। दोस्रो कुरा, निरन्तर रूपमा तपाईँले आफ्नो बाबु नानी जहाँ पढ्दैछ नि अथवा जहाँ पढाउनु खोज्नु भएको छ, मैले अगाडि विद्यार्थीहरूलाई कलेज रोजाइको बाटोमा कुरा गर्दाखेरि चाहिँ यो ठुलो घर छ, यो ठुलो ठाउँ छ, यसमा प्रशस्त चाहिँ मेरो बच्चाले खेलकुद खेल्छ भन्ने त्यो एक्स्ट्रा एक्टिभिटी हो कि। त्यसले गर्दाखेरि बच्चाको पढाइ राम्रो कहाँ हुन्छ र कुन ठाउँमा बच्चालाई स्वतन्त्र भएर पढ्न लगाइन्छ र विद्यार्थीको सही इभ्यालुएसन हुन्छ भन्ने कुरातिर तपाईँले कलेज अथवा स्कुलको चाहिँ सेलेक्सन गर्नुहोस्। धेरैले के गर्छन् भने धेरै अभिभावकहरू के कुरामा चाहिँ बढी जिज्ञासा हुन्छन् भने आफ्नो बाबु नानीको रिजल्ट राम्रो हुँदा कोही पनि सोध्न जाँदैनन् र बच्चा नानीको चाहिँ रिजल्ट बिग्रियो भने अनि सोध्न जान्छन्। त्यो कुरा पनि हामीले हेर्नु हुँदैन। राम्रो रिजल्ट आउँदा पनि एकदमै कसरी राम्रो आयो भने तपाईँले बेला बेलामा बुझ्न जानुभयो भने तपाईँको बाबु नानी भोलि गएर राम्रो ठाउँमा पुग्न सक्छन् र तपाईँले सोचे जस्तो अपेक्षा पुरा हुन्छ। र यस्तो क्रममा चाहिँ तपाईँले विद्यार्थीको पढाइसँग कुन ठाउँमा पढाइ राम्रो हुन्छ र कसरी राम्रो हुन्छ, किन राम्रो हुन्छ भन्ने कुरा जहाँ शिक्षक र विद्यार्थीको बिचमा बढी अन्तर्क्रिया हुन्छ त्यस्तो ठाउँहरूको रोज्नुहोस् होइन। त्यो अब भ्याली बाहिर र भ्यालीभित्रको कुरा भनेको तपाईँको सहजतामा भर पर्छ। र दोस्रो तेस्रो कुरा चाहिँ मैले तपाईँसँग के अनुरोध गर्छु भने ती बाबु नानीहरूले आफै पढिरहेको छ कि अर्को सहयोगमा पढेको छ, यो कुरालाई तपाईँ विशेष ध्यान दिनुहोस्। अहिलेको करिकुलम के हो भने सक्षमतामा आधारित पाठ्यक्रम छ। सक्षमतामा आधारित पाठ्यक्रम भनेको के बुझ्नुपर्छ भने पढाउने शिक्षक सक्षम हुनुपर्छ, कम्पिटेन्ट हुनुपर्छ र तपाईँको बाबु नानीले धेरै ज्ञान हासिल गर्नुपर्छ र स्किलफुल हुनुपर्छ कि। जब तपाईँको नानी चाहिँ स्किलफुल भएन, कम्पिटेन्सी भनेको जे उसले पढ्यो नि त्यो अनुसारको उसमा व्यवहार छ कि छैन। मानौँ कुनै एउटा बाबु नानीले चाहिँ तपाईँको एसीमा A+ ल्याउला र A+ ल्याइसकेको अनुसारको व्यवहार त्यसको लाइफमा छ कि छैन, त्यो तपाईँले जज गर्न सक्नुभयो भने त्यो तपाईँको बाबु नानी भोलि गएर तपाईँलाई पनि राम्रोसँग हेरचाह गर्न सक्छ र समाजको लागि र यदि भन्नुहुन्छ भने राष्ट्रकै लागि राम्रो व्यक्ति बन्न सक्छ। यो कुरामा तपाईँहरूले ध्यान दिनुपर्ने हुन्छ। र अब मलाई लाग्छ एसीको नतिजा नजिक नजिक होला। त्यो एसीको नतिजा नजिक नजिक हुँदाखेरि तपाईँहरूलाई प्रेसर पनि बढेको होला, किनकि विद्यार्थीले यो कलेज त्यो कलेज यहाँ त्यहाँ भनेर विभिन्न खालका अभिलाषाहरू बोकेर आएका होलान्। ती अभिलाषाहरू खासै ठुलो मिनिङ राख्दैन, किनभने जुन विद्यार्थी आफ्नो राम्रो छ त्यो विद्यार्थीलाई हेरेर कलेजहरूले अथवा अरूले पनि यसको प्रशंसा गर्छन्। जब त्यसको रिजल्ट बिग्रिन्छ कसैले पनि फर्केर हेर्दैन। यसैले अभिभावकज्यूहरूले पनि के विचार गर्नु पर्यो भने मेरो बाबु नानीको रियल पढाइ भएको छ कि त्यत्तिकै सर्फेसमा चाहिँ मलाई फकाउनलाई उसले रिजल्ट राम्रो ल्याएको हो भन्ने कुरामा तपाईँले एकदमै विचार गर्नु भएन भने त्यसले अप्ठ्यारो पार्छ। र अर्को अहिलेको जुन 11-12 मा पढ्ने जुन कोर्स छ, हाम्रो कोर्स अफ स्टडी भन्छौँ, जसलाई हामी पाठ्यक्रम भन्छ त्यसको वृहत भाषामा, यो पाठ्यक्रम के हुन्छ भने विद्यार्थीको सिपसँग जोडिएको छ। सफ्ट स्किल भनेको उसको व्यवहार कुशल सिपसँग जोडिएको छ र उसको कन्टेन्ट विषयवस्तुसँग जोडिएको छ। यी दुईटा कुराहरू ब्यालेन्स भएर गएन भने भोलि त्यो विद्यार्थीले बाहिर राम्रो नतिजा नल्याउन पनि सक्छ। त्यसैले तपाईँहरू सबैलाई म के अनुरोध गर्छु भने कुनै पनि तनाव रहित अवस्थामा रहेर आफ्नो बाबु नानीलाई सँगसँगै लगेर उसको रोजाइमा जुन ठाउँ राम्रो हुन्छ लहलैमा लाग्नुभन्दा आफैले बुझेर मात्र त्यसको पढाइको ठाउँ रोज्नुहोस् र पढाइको विषयहरू रोज्नुहोस् र कसैको अर्को लहलैमा नलाग्नुहोस्। मान्यौँ म एउटा कुनै एउटा केस स्टडी भन्दैछु, एउटा कुनै साथीले चाहिँ आफ्नो छोराछोरीलाई म डक्टर पढाउँछु भनेर उहाँले पठाउनु भयो र बाबु नानीको इच्छामा, बाबु र आमाको इच्छामा उसले डक्टर पढ्यो, तर उसले बिचैमा छोडेर अर्को विषयमा चाहिँ जानुपर्ने स्थितिमा मैले धेरै विद्यार्थीहरूलाई पढाएको देखेको अवस्था छ। यो अवस्थाले म तपाईँलाई के गर्छु भने तपाईँहरूको इच्छामा बच्चालाई कहिले पनि नपढाउनुहोस्, उसको आफ्नो इच्छा जे छ त्यसैमा त्यसलाई खेल्न दिनुहोस् र उसलाई पढ्न दिनुहोस्, सिक्न दिनुहोस्। त्यसले गर्दाखेरि हामी सबैको इच्छा पुरा हुन्छ। र अनि यसरी जुन चाहिँ हाम्रो यो खबर पत्रिकाले अथवा खबर एजुकेसनले तपाईँलाई जुन यो वातावरण दिलाइराख्नु भएको छ, म पनि उहाँहरूप्रति के खुसी छु भने बेला बेलामा उहाँहरूले यस्ता प्रोग्रामहरूलाई चाहिँ एउटा अभिभावक र विद्यार्थीमुखी हुनुहुन्छ र उहाँहरूको यो जुन चाहिँ पेज छ त्यसलाई हेरिदिनुहोस् र यो पेज हेरिसकेपछि उहाँहरूको पेजबाट धेरै इन्फर्मेसन लिन सक्नुहुन्छ र भविष्यमा पनि आउनेछ भन्दै सम्पूर्ण अभिभावकज्यूहरू र विद्यार्थीहरू तथा सम्पूर्ण जो चाहिँ अब सञ्चालकज्यूहरू हुन्छ, कोही प्लस टू त अहिले गइसक्यो, 11-12 कक्षाको जो विद्यालय सञ्चालकज्यूहरू अथवा कलेजको माध्यमबाट सञ्चालकज्यूहरूले पनि एउटा विद्यार्थी र अभिभावकप्रतिको जिम्मेवारीलाई वहन गर्दै अनि तपाईँहरूको सबै कुरा फलिफलाओस्, राम्रो होस् भन्ने म अपेक्षा राख्दै तपाईँहरूलाई यो सुझाव दिन चाहन्छु। हवस् त, नमस्कार।